पुर्वमन्त्री तथा कांग्रेस नेतृ चित्रलेखा यादवले पार्टीलाई बलियो बनाउन सबै नेता कार्यकर्तालाई एकवद्ध भएर अघि बढ्न सुझाव दिनुभएको छ। नेपाली कांग्रेसलाई बलियो संगठन बनाउन सबैको सुझाव सल्लाह अति आवश्यक रहेको उहाँको भनाइ छ।
हाम्रो निम्ति, हामी सबैको भविष्यको निम्ति, हामी सबैको मात्र नभएर यो सम्पूर्ण नेपालीहरूको सुखद र सुनिश्चित भविष्यका निम्ति नेपाली कांग्रेसको संगठनलाई बलियो बनाउन आवश्यक छ। अब त्यो बलियो हामीले कसरी बनाउने हो, कहाँ के व्यवस्था गर्दाखेरि बलियो हुन सक्दछ, पार्टी हाम्रो चुस्त दुरुस्त हुन सक्दछ, त्यसैको प्रयास।
नेपाली कांग्रेसको विधान संशोधन सुझाव संकलनका लागि सोमबार वीरेन्द्रनगरमा भएको प्रदेश स्तरीय भेलामा कांग्रेस नेतृ यादवले पार्टीलाई सुदृढ गर्न आरोप प्रत्यारोप गर्नुभन्दा सकारात्मक सुझाव दिन आग्रह गर्नुभयो। कांग्रेस नेतृ यादवले पार्टी तयार गरेको मस्यौदा समितिमाथि विभिन्न समूह बनाएर व्यापक छलफल गरी सुझाव संकलन गरिने बताउनुभयो। साथै प्रदेशबाट मस्यौदामाथि आएका सुझाव संकलन गरिने, दशैं तिहारको बीचमा केन्द्रीय समिति बैठकमा प्रस्ताव गरी मंगिरमा हुने महासमिति भेलामा लैजाने उहाँले बताउनुभयो।
तपाईहरू सबैको सहयोगबाट, सबैको सुझावबाट तपाईहरूको दृष्टि सबै ठाउँमा यसरी पुग्न पर्यो कि कहीँ पनि संगठनको अवस्था खाली नरहोस्, भ्याकम नरहोस्। त्यसकारणले सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहे हाम्रो विधानको गरौँ, मलाई लाग्दछ अहिलेको यो जुन केन्द्रीय विधान संशोधन मस्यौदा समितिले जुन यो मस्यौदा तयार पारेको छ, यसको पनि सबैभन्दा प्रमुख पक्ष भनेको डिभोल्युसन अफ पावर र डिसेन्ट्रलाइजेसन अफ पावर नै हो। यो हामीले पावरलाई कसरी सकेसम्म तलसम्म पुर्याउने हो।
कांग्रेस नेतृ यादवले अब बन्ने कांग्रेसको विधान सबैभन्दा लोकतान्त्रिक समावेशी हुने दावी गर्नुभयो। विधान समितिका सदस्य प्रदीप पौडेलले सबै तहमा एक तिहाई महिला सहभागिता हुने, केन्द्रीय सदस्य र पदाधिकारीको आकार बढ्ने, प्रदेश समितिहरू पनि अधिकार सम्पन्न बन्ने जिकिर गर्नुभयो। अहिले पनि अन्य दलको भन्दा कांग्रेसको विधान लोकतान्त्रिक भएको र नयाँ बन्ने विधान पनि थप लोकतान्त्रिक हुने उहाँको भनाइ छ। नेपाली कांग्रेस सुर्खेतका सभापति कमलराज रेग्मीले अहिले पनि अन्य दलको भन्दा कांग्रेसको विधान लोकतान्त्रिक भएको र नयाँ बन्ने विधान पनि थप लोकतान्त्रिक हुने उहाँको भनाइ छ। उहाँले कार्यक्रमको समापनमा यहाँबाट दिइएका सुझावहरू सार्वजनिक गरिने बताउनुभयो। खबर इराका लागि विमला खड्का, सुर्खेत।